वैशाखे पूर्णिमादेखि 15 दिनसम्म किरात राईहरूले वर्षेनी मनाउँदै आएको साकेला उभौली शनिबार सम्पन्न भएको छ। धरान 17 साकेला पार्कमा आयोजित समापन कार्यक्रममा सुनसरीभरिका किरात राई जातिहरूको सहभागितामा ढोल झ्याम्टासहित गर्मीको कुनै प्रवाह नै नगरी साकेला सिलीमा व्यस्त रहेका थिए। समयअनुसार साकेला उभौली र उधौलीको रूपमा मनाउँदै आएको धरान 5 का ज्ञानबहादुर राई बताउँछन्।
उभौली गरेर दुईटा पर्व हुन्छ, महान पर्व। अनि त्यो उभौलीलाई हामी धिरीनाम भन्छौँ भने उधौलीलाई हामी छिरीनाम भन्छौँ। र यो पर्व हामीले आज जुन उभौली पर्व मनाइरहेका छौँ, यो पर्व चाहिँ हामीले हाम्रो अब हामीले गर्मी महिना लाग्यो, यो बर्खा लाग्यो, उभोको सबै चराचुरुङ्गी माछा सबै जमिनमा भएको प्राणीहरू उभो लाग्ने भएकोले उभौली भनिन्छ यसलाई।
पहिलादेखि नै गर्दै आएको सांस्कृतिक नाच, त्यसमा प्रयोग गर्ने सांस्कृतिक सामग्री लगायतका कुराहरूलाई युवा पुस्तामा पुर्याउने अभियान स्वरूप सामूहिक रूपमा साकेला चाड मनाउन थालिएको धरान 5 की प्रेम कुमारी राई बताउँछिन्।
यो पहिलाको सामग्रीहरू अहिलेको भनौँ अहिलेको बच्चा बच्चीले त देखेको छैनन् नि त। अब यो पहिलेको संस्कार हो। अब यसरी हामीले देखायौँ जुटायौँ भने उनीहरूले पनि यस्तो रहेछ है भन्ने, अब पछाडि उनीहरूले पनि थाहा पाउन् भन्ने हिसाबले। र यो पहिलेको हाम्रो के भन्छ, यो पहिलेको हाम्रो के परम्परा जगेरा पनि त्यस्तै गरी।
साकेला कार्यक्रम राई समुदाय मात्र नभएर अन्य जाति समुदायका मानिसहरूले समेत साकेला चाडको खुलेर प्रशंसा गरेका थिए। विराटनगरबाट साकेला चाड हेर्न आएकी प्रकृति बस्तीले सबै जात जातिको चाडपर्व समग्र नेपालीको चाडपर्व भएकाले यहाँ आएर सहभागी हुन पाएकोमा खुसी व्यक्त गरेका छन्।
आज यता आएको रमाइलो लागिरहेछ, डान्सहरू कल्चरहरू होइन, त्यो सिलीहरूले के कसरी, राईहरूले कसरी काम गर्छन्, मतलब उनीहरूको जीवनोपार कसरी हुन्छ भनेर देखाउनु हुँदो रहेछ डान्सकै थ्रुबाट। त्यो मलाई एकदमै रमाइलो लाग्यो।
किरात राई यायोखा सुनसरीले सुनसरीभरिका किरात राई समुदायलाई समेटेर विभिन्न स्थानमा सामूहिक रूपमा साकेला चाड मनाउँदै आएको छ। ज्येष्ठ 10 गतेदेखि सुरु भएको सो उभौली साकेला चाड 26 गते धरान 17 साकेला पार्कमा सम्पन्न गरिएको थियो। सो अवसरमा सुनसरीभरिका किरात राई यायोखामा आबद्ध वडाहरूलाई समावेश गराएर प्रतियोगितात्मक साकेला सिलीको समेत आयोजना गरिएको थियो। साकेला सिलीमा उत्कृष्ट 3 समूहलाई पुरस्कृत गरिएको थियो भने राई समुदायबाट विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्नेहरूलाई सम्मान समेत गरिएको थियो। सम्मानित हुनेहरूमा राष्ट्रिय महिला खेलाडी प्रीति राई, राष्ट्रिय एथलेटिक्स प्रशिक्षक पार्वती राई, महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख चन्द्र कुमार राई, इन्जिनियर पारसमणि राई लगायत रहेका थिए।